अब तेस्रो, अनि त्यो पार्टीमा 11 11जना पदाधिकारी चाहिँ सभापतिले मनोनित गर्नुपर्ने, उठ्ने हैसियत भएका छैनन्, हिम्मत भएका छैनन्। म तपाईँ सम्झेर हाँसेको क्या, होइन?
होइन, मलाई त बन्नु छैन, मलाई त बन्नु छैन।
यो महाधिवेशनभन्दा अगाडि तपाईँलाई प्रवक्ता बनाइदियो भए कस्तो हुन्थ्यो होला भनेर।
होइन, म थिएँ त, म कुरै पनि भएन।
बालेन शाहले राजसभाभित्र गुटलाई प्रवर्धन त गरिरहनु भएको छ, त्यो त प्रष्ट बुझिन्छ। म भन्छु नि,
छैन, छैन। ल तपाईँका तर्क सुनौ।
देश बनाउने टोली जम्मा 3 जनाले बनाउँछन् होइन देश?
होइन,
सुदन गुरुङले, सुनिल लम्सालले, प्रधानमन्त्रीले, PM, IM, HM।
हामीले यो भाषा
तपाईँहरू चाहिँ देश बिगार्नेहरू।
कति हाँस्नु,
यहाँ सुदन र सुनिलको फोटो हाल्नेले रवि लामिछानेसँगको फोटो हाल्न चाहिँ केले रोक्यो?
बात तो सही है।
महाधिवेशन हो कि महायज्ञ हो जस्तो थियो।
कसैले दर्तै गरेको छैन। होइन भनेको त्यो विवादै भएको छैन, नेतृत्वमा पनि विवाद भएन।
होइन, महायज्ञमा विवाद हुँदैन भने महाधिवेशन गरे होइन कि तपाईँहरूले महायज्ञ गरे। महायज्ञमा चाहिँ स्वर्गीय नारायण पण्डितले मस्त यति राम्ररी भट्याउनुहुन्छ र भन्नुहुन्छ नारायण भनेपछि सबैले नारायण भन्ने हो क्या।
त्यो फलोअप गर्ने संस्कार त राम्रो हो नि,
तर सुन्नु न, प्रधानमन्त्रीको सहयोगी भएको नातामा एउटा सामान्य मान्छेले सरकारका उच्च पदस्थ कर्मचारीहरूलाई मुख छोडेर हप्काउनु त भएन नि। भनेको तपाईँ त्यहाँ उभिनुभयो, अरूलाई चाहिँ जलाउन पठाउनु भयो।
उनीहरूलाई खबर गरिदिन्छ। होइन सुन्नु न, फेरि अब यही मात्रै काटिदिन्छन् क्या। यो देशको लागि यही ठाउँमा, यो ठाउँमा रहेछ
देश जलाउने मतियार भन्नुभयो। हेर्नु त,
वो अलग ही लेवल का बंदा था।
भारतको पनि सीमा नेपालीले मिचेको छ विभिन्न ठाउँमा भनेर प्रधानमन्त्रीज्यूले संसदमा भन्नुभयो होइन?
जग्गा मिच्या छ
तपाईँहरूले ताली बजाउनु भयो, निन्द्रामा बजाओ। अनि एउटा यस्तो व्यक्ति तपाईँहरूले चाहिँ नियुक्ति गर्नुभएको छ, एक समय माओवादीको सङ्गठनको ऊ नेतो थियो, न ऊ समयमा युनिभर्सिटी जान्छ न युनिभर्सिटीबाट समयमा बाहिर निक्लिन्छ। उहाँ ऊमाथि यस्तोसम्म आरोप छ, बट it's not proven, मसँग चाहिँ प्रमाण छैन। ऊ मदिरा सेवन गरेर युनिभर्सिटी जान्छ होइन, अहिले ऊ छानिनुभन्दा अगाडि नै के भन्छ, म सर्टलिस्ट हुँदैछु भनेर छाती ठोक्दै हिँड्छ र ऊ त्यहाँको जुनियर हो र ऊ नै नियुक्ति हुन्छ। कस्तो मेरिटोक्रेसी।
कति हाँस्नु।
अब अदालत तपाईँहरूलाई अल्मलिने ठाउँ राख्छ भने त्यो पनि खारेज गरिदिए हुन्छ नि,
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
त, होइन।
अर्कोबाट त जित्नु पर्यो नि।